अनि क्या कालिका सिमसार चाहिँ आजलाई क्यान्सल गरिदिउँ होइन, किनभने टाइम पनि पुरा ढिलो भइसकेको छ। यहाँ अगाडिबाट यस्तो भित्र छिरौँ कि त्यहाँ अस्ति मैले गाडीबाट त्यो ब्याम्बु ट्रेल देखेको थिएँ क्या, बाँसै बाँस। त्यहाँतिर जाउँ त कस्तो खालको ट्रेल रहेछ हेरौँ त्यो। आज कालिका सिमसारलाई क्यान्सल गरिदिउँ कि बेटा, नेक्स्ट डे जानुपर्छ ल। आज एउटा नयाँ ट्रेल हेर्नु मन लाग्यो क्या। अन्त कस्तो डरलाग्दो हावा चल्दैछ है, साउन्ड त केही सुनिँदैन होला भिडियोमा। So hello everyone, welcome back to my channel है। आज कालिका सिमसार जाँदै थियौँ, अन the way फेरि घाम पुरै झुल्किसक्यो होइन, हामी अलरेडी लेट भइसकेको छौँ नि त, कति 6:30 कतिसकेको होला, 6:30 जस्तै बज्यो होला होइन अहिले। अब घाम पनि अघिसम्म चाहिँ धुम्म थियो, अहिले चाहिँ घाम आएकोले गर्दा फर्किँदा निकै गर्मी हुन्छ भनेर चाहिँ हामीले बिचमै हाम्रो प्लान क्यान्सल गरेर जस्ट एउटा ट्रेल यहाँदेखि अगाडि गएर यतातिर कता एउटा ब्याम्बु ट्रेल छ, मजाको बाटो देखेको थिएँ अस्ति मैले, त्यतातिर जान आँटिरहेको छौँ। सो आज नयाँ बाटोतिर लागौँ है त, कस्तो रहेछ हेरिहालौँ। यो गर्मी महिनामा चाहिँ पुरा हुन्छ नि, अब बिहान छिटो पनि उठ्नु सकिँदैन, 5:30 बजीतिर उठ्यो, 6 बजीतिर निस्क्यो होइन, तर पनि यतिखेर पनि आँखामा झप झप निन्द्रा लागिरहेको हुन्छ क्या। यहाँबाट लेफ्ट ल, जाडोमा निन्द्रा भन्ने कुरा चाहिँ एकछिन 5 मिनट साइकल कुदाएपछि हराइहाल्छ, तर यहाँदेखि लेफ्ट गर्मीमा भनेको चाहिँ पुरो बोधो भइरहेको हुन्छ जिउ। अहिले भर्खर अलिअलि चाहिँ निन्द्रा हटेको जस्तो भइरहेछ। उतै अगाडिसम्म त बाफ्रे क्या हाई हाई आइरहेको थियो। आज बेसी हावा चलिरहेछ, सायद भिडियोमा साउन्ड पनि डिस्टर्ब होला होइन, सो सरी फर that. यो हप्ता बिचमा चाहिँ हामीले एक दिन पनि राइड कतै पनि हानेनौँ होइन। लास्ट स्याटरडे पछि डाइरेक्ट आज स्याटरडे निस्किरहेछौँ, स्याटरडे राइड विथ फ्यामिली होइन। अनि रोजल के छ खबर? रोजलले चाहिँ चक्का खोलेर विली गर्न थालेको छ। हिजो चक्का खोल्यौ? लडियो? अब अहिले चक्कामै गरिरहनु क्या, अलिक पछि हुन्छ नि, अब एकदम कन्फिडेन्स भएपछि मात्रै चक्का खोल्नुपर्छ क्या। अलराइट, हामी चाहिँ यताबाट सिधै आउँदै थियौँ होइन, सालबारीकै बाटो सिधै सिधै सिधै। यो बाटो त कहाँ इलाम जाने बाटो पो रहेछ, हामीलाई त यहाँ अहिले भर्खर सोद्धाखेरि पो थाहा भयो। मैले भनेको ब्याम्बु ट्रेल चाहिँ अलिकति अगाडि थियो, त्यो अस्ति हामी यहाँसम्म आएको थियौँ, तर बुधबारे जाने बाटो इलाम जाने बाटो भन्ने कुरै थाहा भएन क्या। यहाँ कस्तो सर्टकट हुँदो रहेछ क्या भित्रबाट आउँदाखेरि त। यहाँ डल्लै हिँडेको नि अस्ति हामी होइन। मलाई चाहिँ यस्तो, मैले घरदेखि नापेँ क्या, भरे त्यो सालबारीदेखि चाराली त कति पनि होइन नि त खास त, त्यो भएर चाहिँ कन्फ्युज भएँ। अस्ति हामी कहाँ पुगेर आएको नि, यहाँ माथिसम्म पुगेर आएको। म त कतै सालबारी एरियातिरै पो छु जस्तो लागिरहेको थियो क्या त्यतिखेर। यहाँबाट ग्राभल बाटोले भेट्छ, ठ्याक्कै यही हो यो बाँस भ्याङ क्या। अलिक अगाडि गएर ग्राभल बाटो भनेर फर्किनु, यहाँभित्र छिर्दिउँ न ल। यो ट्रेल यहाँभित्र कुदाउनु मन लाग्यो क्या मलाई, कस्तो रहेछ हेरौँ न। अस्ति बाहिर बाहिर देखेको थिएँ, त्यही त होइन, कस्तो दामी ट्रेल छ क्या यो साइकलको लागि। बाटो चाहिँ निकै ठुलै छ है, गाडी नै कुद्ने बाटो छ, सानो सानो गाडीहरू पनि छिर्छ। लेफ्ट चाहिँ अगाडि के छ हेरौँ। यस्तो सफा बाटो छ, माटोको भए पनि सेतो बढालेको होइन। कहाँ जाने बाटो रहेछ यो, यता त घर जान्छ, यता पनि घरै आइपुग्यो। ए यो बाटो होइन रहेछ नि त, यो त घरतिर आउने बाटो पो रहेछ त। चेक गरौँ है त एकचोटि।
यो त बुधबारको सिलर गएको बाटो होइन?
I don't know.
हो नि, अघि ठ्याक्क पुगेर आएको बाटो।
हो र, त्यो पनि बाटै पो रहेछ त। अच्छा, यो बाटो त हामी हिँडेको होइन। मामु चाहिँ खै नि, फेरि त्यही बाटो निस्किनु मन लागेन कि। म त यो बाटो निकै लामो छ होला भनेको त यी हिँडिरहेको बाटो पनि अर्कै बाटो आउँदाखेरि चिनिँदैन क्या। अब हामी कहाँबाट छिरेको कहाँ निस्केको पनि त्यो थाहा छैन। त्यो कहिलेकाहीँ यसरी हिँड्नु पनि मजा आउँछ। बाटो एकदम अननोन क्या, तर हुनु चाहिँ यता वरिपरि हिँडेकै हुनुपर्छ होइन पहिला पनि। तर बाटो चाहिँ एकदम अननोन छ, यो बाटो चाहिँ हिँडेको छैन जस्तो लागिरहेको छ। ओहो, हामी त उसको यहाँ पो आइपुगेछौँ। यो त हिल्याङको घर पो हो। ए, यहाँ पो आइपुगेछौँ क्या यार हामी त। ल जाउँ। हजुर, थाहा छैन यार यताबाट कहाँ निस्किन्छ। औ यताबाट। आमामामामा। यता हिल्याङको घर जस्तो लाग्यो मलाई, फेरि बाटो त यस्तो थिएन जस्तो लाग्यो। कहाँ कहाँबाट कहाँ कहाँ निस्किन्छ हौ। आमामामामामा, हिपी बाटोहरू क्या। अब यो बाटो हिँडेको जस्तो त वरिपरि बाटो कता कता हिँडेको जस्तो त लाग्दै थियो मलाई। अब यहाँबाट सिधै गयो भने चाहिँ हाइवे आउँछ होइन। अब यो बाटो चाहिँ पहिला हिँडेको हो, यो बाटो चाहिँ त्यो बाँस झाङबाट छिरेको त्यो नयाँ परिदियो नि त, अनि यो बाटो पनि चिनिएन क्या। प्रायः यस्तै हुन्छ। अब यो बाटो त हिँडेको पहिला एक दुईचोटि होइन, अब अर्को बाटो हिँडेको बाटो आइदियो भने चिनिँदैन क्या त्यो बाटो। ठ्याक्क घर हेर्दा चाहिँ मलाई थाहा भयो हाम्रो हिलाङ भाइको घर हो है यो अघि हामी रोकेको घर चाहिँ। यो बाटोबाट चाहिँ अब हामी फेरि त्यही इलाम जाने बाटो निस्किन्छौँ, बुधबारे रोड। कहिलेकाहीँ यसरी हिँड्नु पनि मजा आउँछ क्या, यति मजा आउँछ। अब एउटा सानो नयाँ टुक्रा बाटो हुन्छ होइन, अनि बाटोमा हिँड्दै गयो हिँड्दै गयो, अनि हुन त अब प्रायः प्रायः मोटामोटी सबै बाटो हिँडिसकेको हुन्छ होइन। अब यसको सानो सानो सब बाटोहरू एक दुईवटा नहिँडेको बाटो छिर्दाखेरि चाहिँ ट्याक्कै हिँडिरहेको बाटो निस्किन्छ क्या। अब त्यो जहिले हिँडिरहेको बाटो पनि चिनिँदैन क्या त्यो स्थितिमा चाहिँ।
फेरि बुढाहरूको बाटो।
फेरि बुधबारेको बाटो थाहा छ, यहाँ त जानी जानी निस्केको हो नि त। अनि यो बाटो चाहिँ त्यही हो, बुधबारे जाने बाटो हो, इलाम जाने बाटो भनौँ न। यो यताबाट सिधै गयो भने बुधबारे जाने, यताबाट हामी चाराली नै निस्क्यौँ कि क्या हो, जाउँ यताबाट चाराली, सरी चाराली भने चाहिँ उहाँ निस्किन्न, फेरि सालबारी निस्क्यौँ, चिया खाउँ त्यतै बसेर। के भन्छ त्यहाँनिर कुन चोक अरे त्यो हामी भक्का खाने ठाउँ पहिला, सहरे डागी। अब सहरे डागीबाट हामी छिर्छौँ। कस्तो क्या, म त डाइरेक्ट त्यो घर देख्दा त अचम्म लाग्यो क्या। कहाँदेखि कहाँ निस्किन्छ क्या, एउटा छोटो बाटोले छुट्याइदिएको हुन्छ। फेरि कस्तो मजा लाग्छ क्या, अब कुन बाटो हिँड्यो हिँड्यो थाहा छैन, भरे सधैँ हिँडेको बाटो पुग्दाखेरि पनि चिनिँदैन क्या। सहरे डागी त्यहाँबाट ठिकै छ। अब घाम पनि लाग्नु थालिसक्यो टन्नै, पोल्छ भरे फर्किँदा, त्यही भएर चाहिँ हामी कालिका सिमसार गएनौँ। सायद कालिका सिमसार सोमबार जानुपर्छ होला हौ सुषमा र म बाइकमा। होइन यहाँबाट बाटो अलिकति छोटियो, जयपुरबाट गयौँ भने राइड पनि लम्बिन्छ नि, के गर्ने? जयपुरबाट जाने कि यहीँबाट जाने? ए त्यहाँ कहाँबाट जाने बाबु? अगाडि जयपुरबाट जाने कि यहीँबाट जाने? जयपुरबाट। ल जाउँ जाउँ। बाटो बन्द छ पनि अहिले त्यहाँ बनाउँदै पनि छ। सो हामी चाहिँ बुधबारेबाट जयपुर हुँदै फेरि सालबाडी निस्किने भयौँ होइन। सालबारीमा चाहिँ हाम्रो एउटा सानो टी ब्रेक हुन्छ। युना बङ्गुर फर्म रहेछ, यहाँ एउटा बङ्गुर फर्म पनि रहेछ, युना बङ्गुर फर्म भन्ने। आयो खै ज्या गर्दै एकदम स्मुथ कुदिरहेछ मेरो गियर आज। यसरी हल्का 20-25को स्पिडमा कुदायो भने त दिनमा 100 किलोमिटर कुदाउन सकिन्छ आरामले। अलराइट, हामी चाहिँ बुधबारेसम्म नपुगेर यही बाटो नै छिर्दियौँ, यो पनि ठिकै छ। थोरै सर्टकट हुन्छ। यो तिनजनाको राइडिङ स्पिड नै लेभलमा छैन क्या, एकजनाको कस्तो कुदाइछ अर्को कस्तो कुदाइछ, तिनजनाको तिन किसिमको कुदाइ भएकोले गर्दाखेरि सँगै हिँड्नै पाइँदैन क्या। यति बाटो त यसरी सँगै हिँड्दा त यस्तो कुराहरू सेयर हुन्छ नि त, कसले के देख्यो त्यसको बारेमा बोल्दै हिँड्दाखेरि अर्कै टाइम पास हुन्छ, बाटो कटेको पनि थाहा हुँदैन। अनि एकजना बस्दिन्छ उहाँ, अनि अल्छी लाग्नु थाल्छ पर्खिँदाखेरि। अलिक भात कम्ती खाने गर्नु अबदेखि, यत्रो छ जिउ पनि अनि कुदाउन सक्दैन। हामीलाई उहाँ अगाडि गएर पर्खिन अप्ठ्यारो हुन्छ नि त। अब यसो नास्ता खाने पैसा तिमीसँगै छ, छोडेर जाउँ भने पनि हामी चिया खाँदै गर्छ, तिमी आऊ है त त्यहाँ आएर तिर्दिने। त्यो जाउँ बाबु, हामी क्विक क्विक यहीँ हुन्छ क्या, लामो बाटोमा बस्दिन्छ नि। रिक्सा नै पिले जस्तो छ, फेरि यहीँ पो आइपुगेछ, धेरै छोटो बाटो आइयो। एकछिन हो, एकछिन एकछिन हो, कस्तो भोक लाग्यो क्या। यस्तो फ्यामिली राइडमा डिस्कसन गर्दै हिँड्नु पनि मजा नै आउँछ। उसको साइकल त हल्लिँदैन हल्लिँदैन त हौ। हाम्रो चाहिँ के भएको फेरि चाकै पिल्सिले गरेर हल्लिन्छ। अब भोक लाग्यो? लागेको छैन?
मलाई चाहिँ के साह्रो भोक लाग्यो आज फेरि। हिजो त तिमी जति नै भात खायो त। है यो पिच चाहिँ हरेक कुना काप्चा गल्ली गल्लीमा भइसकेको छ क्या, के साह्रो बाटो बनेको क्या। यस्तो नाथे पिच त दामी बनेको छ क्या, बन्नु त बनेको छ, त्यस्तो राम्रो क्वालिटीको चाहिँ बनाउँदैन कि। हेरोस् आँखाले कालो देख्ने सामान चाहिँ बनाउँछ। सो हामी चाहिँ सिधै जान्छौँ। के भयो? के भनेको? के हो नि,
त्यहाँदेखि आएर यहाँ आउँदै अहिले यस्तो
पहिला ग्राभल थियो, जताततै पिच भइसक्यो अहिले। हो डेभलप हुँदैछ टन्नै। सो यहाँ पनि अलिअलि हल्का फुल्का चियाबारी चाहिँ छ है। सो अहिले यो भनेको वैशाख महिना है, यतिखेर चाहिँ दामी हुन्छ क्या। उता कन्यामतिर गयो भने चाहिँ हरियो चिया सिजन होला क्या यो, यस्तो दामी हरियो देखिन्छ डाँडा काँडा। रोजु यो क्यामेरा अन हो कि अफ हो? मैले त टाइमिङ बिर्सेँ। अन छ, दुइटै अन छ, रेकर्ड भइरहेको। कहिलेकाहीँ यस्तो टाइमिङ बिर्सिन्छ, अन गर्दा अफ भइरहेको हुन्छ, अफ गर्दा अन भइरहेको हुन्छ क्या। ल वान्स मोर, दामी उडाएको थियो अहिले त। नाइस, लभली लभली, ठिक छ ठिक छ। 3-4 इन्ची उठिरहेछ। यहाँ पनि उडाइदेऊ न। यस थाहा नगर, हावा कम्ती छ भने त जान्छ त। आइस आइस, ठिकै छ केटा हो, गर गर गर। पैसा भन्ने कुरा चाहिँ अनि कस्तो कस्तो छ। यसले टायर चाहिँ पुरा ढुट्टो बनाइसक्यो यार। अब अर्कोले सस्पेन्सन भाँच्नु आँटेको छ। चारवटी कहाँबाट पुगिन्छ? सिधै जाउँ सिधै, अलिकति चिया बगान पनि हिँडौँ न। चिया बगान यसो हरियो परियो पनि हेरौँ। अहिले सिजन हो नि त, एकदम ग्रिनेरी देखिन्छ क्या, हरियो चिया बगान।
त्यहाँ
सो यतातिर चाहिँ टन्नै सुपारी देख्न सकिन्छ, सुपारीको रुखहरू होइन। कालिका उद्योग, श्री कालिका उद्योग रे। कालिका सिमसार त गइएन, उद्योग चाहिँ आइपुग्यो।
यही हो त होइन, पहिला हामी
ल ट्याक्कसँगले यहाँ पनि एउटा चिटिक्क परेको चिया बगान छ। अनि ल कन्टिन्यू दियो भने त सिक्ने रहेछ सुषमाले पनि जम्प चाहिँ। एउटा सस्पेन्सन भाँच्दाखेरि चाहिँ सिक्ने रहेछ तिमीले। यो त भाँचिँदैन, यो त तल छ।
कस्तो टेक्निक?
पहिला पहिला त डर लाग्थ्यो नि त, अब दायाँ बायाँ भन्दै डर लाग्थ्यो। अब अहिले त्यस्तो चौका त डर छैन नि त मलाई। जब यो कहाँदेखि भयो, यो बाइक सिकेपछि मलाई कन्फिडेन्ट भयो क्या।
अब बाइक चाहिँ चलाउनु मन लाग्दैन? भर्खर भर्खर सिक्दा त आमामामामा। अहिले रोजालाई कस्तो भइरहेको छ, झगडा गरी गरी लिन्छ नि। खै तिम्रो त छैन हलचलै, हामीले पो जबरजस्ती गर्नुपर्छ कुदाउ कुदाउ भनेर। यस्तो यस्तो हम्स जस्तो आयो, डिल जस्तो आयो भने बरु उफार न, गियरलाई अलिकति माथि माथि ल्याऊ, अलिक लुज गियरमा राखेर पट्ट पार न। पनि उडाइदिउँ कहिले काहीँ त। ती साइकलकै माया लाग्छ र केही गर्नै मन लाग्दैन हो। उनीहरूलाई त के टेन्सन छ र, बनाइदिने म छँदैछु। यहाँ त्यस्तो बस्ने ठाउँ पो बनाएछ, खाना लगाइभरि उली लगाएछ। पछाडि जाउँ ल। खै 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 त दोकानमा मान्छे कोही छैन त। यहाँ पनि एउटा दोकान बन्दैछ। ल दाजु चिया खाइदिउँ। सो अलराइट, अब एकछिन चिया सिया खाउँ है यहाँ बसेर, सबैजना यहाँनिर रेस्ट गर्दै। हेलो हेलो, ट्याक्कै लाएर है। सो अब चाहिँ हामी यहाँ चिया नास्ता खानु खोज्दैछौँ है। एकचोटि सोच्न त चस्मा लगाइदिनु कस्तो हुँदो रहेछ, ट्याक्क सुहाउँछ कि सुहाउँदैन। कस्तो देख्यो मलाई? होइन देखेँ। ल कसैलाई केही भन्नु छ?
केही भन्नु छैन।
छैन? तिमीलाई
मलाई भन्यो
भन्नु छ? ल के छ, कसैलाई केही भन्नु छैन। सो आजको राइड पनि रमाइलो भयो है। आज शीतल शीतल थियो। कहाँ जान आँटेको थियौँ हामी आज? ओ कालिका सिमसार जान आँटेको थियौँ, तर अनफर्चुनेटली अलिकति टाइम ढिलो भएकोले गर्दाखेरि चाहिँ हामी गएनौँ होइन। सो आज नयाँ नयाँ बाटो यसो घुमेर आयौँ, रमाइलो भयो जे होस् होइन। We had a nice experience in the new road होइन। न्यू ट्रेल पनि पत्ता लगाइयो, ब्याम्बो ट्रेल होइन। अनि अब चाहिँ टक्कसँगले हामी यहाँ चिया सिया खान्छौँ, अनि त्यसपछि सिधै हामी घरतिर जान्छौँ। सो आज नयाँ कन्टेन्ट केही पनि हुनेवाला छैन। सो त्यसैले आजको भ्लग इन्ड गरौँ होइन। अब जे होस् म सोच्दैछु एउटा राम्रो भ्लग चाहिँ अब चाहिँ दिनुपर्छ क्या, किन भन्दाखेरि धेरै भयो नि त अब यताउति नगएको। सो एउटा सानो प्लानिङ गर्दैछु। आज स्याटरडे, भोलि सन्डे, let's see Monday के हुन्छ होइन। एउटा राम्रो राइड गर्नुपर्छ। तपाईँहरूलाई पनि बोर भइसक्यो होला यी लोकल ठाउँकै भ्लगहरू हेर्दा हेर्दा होइन। So let's plan something new in Monday है। अब कमिङ मन्डे चाहिँ हामी केही सोच्दैछौँ, भ्लगमा देखिहाल्नुहुन्छ। So till then take care, stay safe, bye.